आइपुग्नु डेभिड जेम्स पनि हुनुहुन्छ होला जस्तो मलाई भान भएको छ, जसले मलाई यो निम्तो दिनुभयो। मेरो आदरणीय दाजु अपोस्टल डेभिड जेम्सलाई पनि हृदयबाट धन्यवाद भन्दै टाढा नजिकबाट जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई आजको यस वचनको खण्डमा म विशेष गरी स्वागत गर्न चाहन्छु। र मलाई अगुवाई भएको विषय जसलाई मैले यसै मञ्चको माध्यमद्वारा गएको समय पनि सिकाउन खोज्दै थिएँ, तर त्यति बेला पनि इन्टरनेटको कारणले गर्दा त्यो अपुरो नै रह्यो। अनि मैले त्यो दिन सिकाउँदै गरेको कुरो चाहिँ के थियो भन्दाखेरि, आवाज स्पष्टै आउँदै होला, एडमिनज्यूलाई फेरि अनुरोध गरेँ। एडमिनज्यूले सुन्दै हुनुहुन्छ भने एकचोटि मलाई आवाजको लागि कन्फर्म गरिदिनुहोस् न।
फर्स्टमा हामीले एकदमै राम्रोसँग सुनिरहेछौँ।
धन्यवाद, प्रभुलाई धन्यवाद भएको होस्। र मैले गएको समय पनि मैले एउटा के कुरालाई सिकाउन अथवा के कुरालाई घोषणा गर्न एउटा प्रोफेटिक मेसेज दिन खोज्दै थिएँ भने हाम्रो नेपाली भाषी जातिलाई यो ऋतुमा परमप्रभु परमेश्वरले संसारभरि हामी जहाँ छौँ र जे गर्दैछौँ हामीलाई एउटा लिडरसिप यानि कि नेतृत्वको एउटा जिम्मेवारी दिँदै हुनुहुन्छ भन्ने कुराको मैले एउटा प्रोफेटिक मेसेजलाई सेयर गर्दै थिएँ। र आज पनि म यसैको सेरोफेरोमा रहेर तपाईँहरूसँग परमेश्वरको वचनलाई बाँड्न चाहन्छु। र यहाँनिर मैले लिडर भन्दै गर्दा, यहाँनिर मैले अगुवा भन्दै गर्दा, म अस्ति पनि मैले जिकिर गरेँ, मैले अगुवा भन्दै गर्दाखेरि म पुलपिटमा उभिएर परमेश्वरको वचन बाँड्ने अगुवाको मात्र कुरा गरिराखेको छुइनँ। त्यो एउटा अफिस हो जो परमेश्वरले उहाँको मण्डलीलाई परिपक्व बनाउनको लागि तयार गर्नुभएको छ अथवा नियुक्त गर्नुभएको छ भनेर बाइबलले भन्छ। हामी जब एफिसी 4:11 अहिले हामी पढ्दैनौँ किनभने हामी यो खण्डबाट आज सिक्दै छैनौँ। एफिसी 4:11 जब हामी पढ्छौँ भने हामी त्यहाँनिर के पाउँछौँ भन्दाखेरि परमप्रभु परमेश्वरले उहाँको मण्डलीलाई एउटा ख्रिस्टको परिपक्वतामा लानको निम्ति थुप्रै उद्देश्यहरू छन् त्यसमा, तर तीमध्ये एउटा अल्टिमेट उद्देश्य चाहिँ के छ भन्दाखेरि उहाँको मण्डलीलाई अथवा येशू ख्रिस्टको दुलहीलाई उहाँको परिपक्वतासम्म पुर्याउनको निम्ति परमेश्वरले अथवा येशू ख्रिस्टले मण्डलीका निम्ति अगुवाहरूलाई नियुक्त गर्नुहुन्छ, जसलाई हामी एउटा मिनिस्टेरियल अफिस पनि भनेर भन्छौँ अथवा सेवकाईको एउटा कार्यालय पनि भनेर भन्छौँ। एउटा त्यो पद होइन तर परमप्रभुले दिनुभएको एउटा जिम्मेवारी, एउटा बोलावट हो, जसमा हामी देख्छौँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षकहरू पर्दछन्। यो एउटा बृहत खण्डलाई आज म छुन चाहन्न, आज यसबारेमा सिकाउन पनि चाहन्न, किनभने यो विषयको निम्ति हामीलाई यति समयले पुग्दैन। धेरै लामो समय हामीले यसको विषयमा अनुसन्धान पनि गरेका छौँ र यसलाई व्यापक रूपमा सिकाउन पर्छ। तर मैले टिप्न खोजेको आजको शिक्षाको कन्सेप्ट अथवा आजको शिक्षाको सार चाहिँ कहाँबाट हो भन्दाखेरि रोमी 12 अध्यायको 6, 7, 8बाट हो। तर म त्यसलाई पनि डिटेलमा जान सक्दिनँ। एक त हामीसँग इन्टरनेटको समस्या छ, अर्कोतिर समयको पनि अभाव होला। तर म तपाईँलाई एकचोटि यो वचनलाई पढिकन तपाईँको बिचमा सुनाउन मन पराउँछु अनि यो सुनिसकेपछि म केही कुराहरू अघि राख्न चाहन्छु है त। रोमी 12 अध्यायको जब हामी 6 देखि यसलाई हेर्न थाल्छौँ तब हामी यसलाई अलिकति स्पष्टसँग बुझ्ने प्रयास गर्नेछौँ। औ हामीलाई दिएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न भएका हुनाले हामी ती प्रयोग गरौँ। अगमबाणीको हो भने त विश्वासको परिणाम अनुसार हामी अगमबाणी बोलौँ, अथवा सेवाको हो भने हाम्रो सेवाको काममा हामी आफैलाई दिइहालौँ, वा शिक्षा दिनेले शिक्षामा, वा अर्ती दिनेले अर्ती दिने काममा, दिनेले उदार चित्तले देओस्, शासन गर्नेले बुद्धिसित गरोस्, कृपा देखाउनेले खुसीसित देखाओस्। हामी यो खण्डलाई जब हेर्छौँ, हामीले यो खण्डलाई एउटा टपिकमा, एउटा शीर्षकमा यदि राख्नु हो भने हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरि हामी यसलाई एउटा यसको विषयमा भन्नु पर्दाखेरि चाहिँ एउटा लिडरसिप गिफ्ट्सको रूपमा, अघि एउटा अगुवाको अथवा अगुवापनको वरदानको रूपमा हामी यसलाई खण्डित गर्न सक्छौँ। अनि यहाँभित्र सातवटा वरदान अथवा सातवटा अगुवाहरूले चलाउनु पर्ने वरदानको बारेमा चित्रण गरिएको छ। के के छ भन्दाखेरि नम्बर 1 मा अगमबाणी, अगमवक्ता होइन है, म तपाईँलाई यो कुरा स्पष्ट बताउन चाहन्छु। यहाँ बताइएको वरदान चाहिँ अगमवक्ता होइन। अगमवक्ताको विषयमा एकदमै स्पष्टसँग अघि मैले दिएको खण्ड भनेको खण्ड एफिसी 4:11 लेखिएको छ। तर यहाँनिर बताइएको खण्ड चाहिँ अगमवक्ता होइन, तर अगमबाणी, अङ्ग्रेजीमा प्रोफेसी भन्छौँ, अनि प्रफेट होइन। त्यस पछाडि दोस्रोमा के लेखेको छ भन्दाखेरि सेवा, मण्डलीभित्र पुलपिटमा उभिएर प्रचार गर्ने व्यक्ति मात्रै अगुवा होइन, उनी अगुवा हुन्। परमप्रभु परमेश्वरले राखिदिनु भएको पञ्चदलीय सेवकाईभित्र उनी प्रेरित हुन सक्छन्, उनी अगमवक्ता हुन सक्छन्, उनी प्रचारक हुन सक्छन्, उनी मण्डलीका गोठालो यानि कि पास्टर हुन सक्छन्, उनी शिक्षक हुन सक्छन्। तर यो सातवटा वरदान जो, सातवटा लिडरसिपको वरदान, अगुवापनको वरदान जो छ, यसलाई चाहिँ परमप्रभुले मण्डलीभित्र बाँडिदिनु भएको छ। अथवा मण्डलीको सदस्य जो तपाईँहरू आज यहाँ सुन्दै हुनुहुन्छ, कोही न कोहीको जीवनमा यो वरदान परमप्रभुले दिएको हुनुहुन्छ। एउटा मण्डलीलाई अझ के भनौँ, पूर्ण बनाउनको निम्ति यद्यपि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको वरदानले मण्डलीलाई परिपक्व बनाउँछ। मण्डली भनेको व्यक्तिहरूलाई, अघि एउटा चर्च भनेको चाहिँ व्यक्तिहरू हो, अनि उनीहरूलाई परिपक्व बनाउँदै ख्रिस्टको कदको नापसम्म ख्रिस्ट जस्तै बनाउनलाई उनीहरूले काम गर्छन् भने त्यो कुरालाई पूर्णता दिनको निम्ति यी पाँचजना व्यक्तिहरू प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको सेवकाईलाई सहयोग पुर्याउनको निम्ति रोमी 12:6, 7 र 8 चाहिँ सातवटा वरदान पाएका व्यक्तिहरूको बारेमा बताइएको छ। मैले पहिलो भने अगमबानीको वरदान भएका व्यक्तिहरू, दोस्रो भने सेवा गर्ने, सर्भिस गर्न सक्ने व्यक्तिहरू, तेस्रो चाहिँ छ शिक्षा दिने व्यक्ति पनि, अनि ऊ शिक्षक होइन, पञ्चदलीय सेवकाई यानि कि फाइभ फोल्ड मिनिस्ट्रीभित्रको टिचर होइन, तर उसले कसै न कसैलाई शिक्षा दिन सक्छ। अनि चौथो भनेको छ अर्ती दिने, जसलाई हामी अङ्ग्रेजीमा एक्जटेसनको गिफ्ट भनेर भन्छौँ, अर्ती दिन सक्छ उसले कसैलाई। अनि अगाडि हेर्दै गयो भन्दाखेरि पाँचौँमा छ दिने अथवा गिभिङ, जसले दिन सक्छ, मुट्ठी खोल्न सक्छ प्रभुको राज्यमा भने। छैटौँ वरदान चाहिँ शासन गर्ने, जसलाई हामी एडमिनिस्ट्रेसन पनि भनेर भन्छौँ अथवा म्यानेजमेन्ट पनि भनेर भन्छौँ। र यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ शासन भन्दाखेरि हामी लिडरसिप अथवा लिडर यानि कि अगुवा पनि भनेर बुझ्छौँ भने अन्तिम अथवा सातौँ वरदान चाहिँ के छ भन्नुहोस् त, कृपा देखाउने यानि कि मर्सी मिनिस्ट्री। कसैलाई कृपा देखाउने, कसैमाथि दया देखाउने हृदय भएका व्यक्तिहरू पनि मण्डलीमा परमप्रभुले राख्नु भएका हुन्छन्। म तपाईँलाई फेरि पनि भनौँ, यी सातवटा वरदान भएका व्यक्तिहरू चाहिँ मण्डलीका प्रेरितहरू होइनन्, मण्डलीका अगमवक्ताहरू होइनन्, मण्डलीका प्रचारक पनि होइनन्, मण्डलीका पास्टर पनि होइनन्, मण्डलीका शिक्षकहरू पनि होइनन्। तर यी व्यक्तिहरू चाहिँ चर्चमा भएका सम्पूर्ण सदस्यहरू हुन्, जसमा कुनै न कुनैमा परमप्रभु परमेश्वरले यो वरदान हालिदिएको हुनुहुन्छ। यो सातवटा वरदानको बारेमा शब्द शब्द चर्चा गर्नु हो, शब्द शब्द सिक्नु हो भने हामीलाई 7 दिनले पनि पुग्दैन। मैले मेरो डिभोसनल ग्रुपमा या त मैले घरमा मेन्टरिङ गर्दै गरेको मेरो नानीहरूलाई यसको बारेमा झन्डै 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 1 महिना जति लगाएर सिकाएको छु। त्यो सबै त मैले आज पाउँदिनँ सिकाउन, तर म एउटा कुरा तपाईँहरू प्रत्येकलाई भन्न चाहन्छु, जुन दिन तपाईँले येशू ख्रिस्टलाई ग्रहण गरेर एउटा मण्डलीको सदस्य भइकन परमेश्वरको सेवा गर्ने निर्णय गर्नुभयो नि, तपाईँभित्र जन्मजात परमप्रभुले हालिदिनु भएको अगुवापनको वरदान देखा पर्न थाल्छ है त। अनि यस कारणले गर्दा मैले हाम्रो कतिवटा समाजहरूमा यस्तो भनाइ पनि सुनेको छु, कतिले के भन्छन् भन्दाखेरि इसाईहरू साह्रै बाठा हुन्छन् है, उनीहरू साह्रै बाठो हुन्छन् भन्ने भनाइ पनि सुनेको छु। यो वास्तवमा सही तर्क हो, किनभने जुन दिन मानिसले परमेश्वरको ज्योतिलाई प्राप्त गर्छ, जुन दिनदेखि मानिसले येशू ख्रिस्टको चरित्रलाई प्राप्त गर्न थाल्छ नि, त्यस दिनदेखि त्यो व्यक्ति साँच्चै नै बाठो हुन थाल्छ, ऊ चाहिँ ज्ञानी हुन थाल्छ। अझै अङ्ग्रेजी भाषाको शब्द प्रयोग गर्यो भने ऊ स्मार्ट हुन थाल्छ, ऊ एकदमै हरेक कुरामा आफूलाई पूर्ण राख्न थाल्छ। अनि ऊ भित्र मैले भने एउटा जन्मजात राखिएको अगुवापनको एउटा चरित्र देखा पर्छ। अनि ती अगुवापनको चरित्र चाहिँ जहिले पनि रोमी 12:6, 7, 8 बताइएको 7वटा वरदानहरूमध्ये कहीँ न कहीँ उसले काम गर्न सक्छ। उसले कसैको जीवनमा अगमबानी गर्न सक्छ, या त उसले कसैलाई सेवा पुर्याउन सक्छ। मण्डलीमा विभिन्न प्रकारका सेवाहरू हुन्छन्। तपाईँले यो नबुझ्नु होला, सेवा गर्नु भनेको पुलपिटमा उभिनु र प्रभुको वचन प्रचार गर्नु यो सेवा होइन, यो मात्र सेवा होइन, यो परमप्रभुले दिनुभएको एउटा छुट्टै जिम्मेवारी हो भने यसको बारेमा हामीले व्यापक सिक्नुपर्ने हुन्छ। र नेपाली, म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो नेपाली मण्डलीहरूमा यो ऋतुमा परमेश्वरले प्रेरित अभिषेक भएको व्यक्तिहरूलाई खडा गरिराख्नु भएको छ। म आफै पनि एउटा प्रेरित ढाँचामा सेवाकाई गर्ने व्यक्ति हुँ। हाम्रो मण्डलीहरूमा यी दिनहरूमा अगमवक्ताहरूलाई कदर हुन थालेको छ। हाम्रो नेपाली भाषी मण्डलीहरूमा यी दिनहरूमा परमेश्वरको आत्माले साँच्चै अभिषेक गर्नुभएका अनि मिराकल साइन्स एन्ड वन्डर्स, चिन्ह चमत्कार गर्ने सेवकाई गर्न सक्ने अभिषिक्त प्रचारकहरूको जन्म हुन थालेको छ। अनि उनीहरूलाई हाम्रो नेपाली मण्डलीहरूले भनौँ न आदर दिन थालेको छ। केही समय अगाडि प्रचारक भनेको चाहिँ केवल पास्टर बाबुको झोला बोक्ने अथवा एउटा सामान्य भनौँ न एउटा सानो तलबमा काम गर्ने व्यक्तिको रूपमा हेरिन्थ्यो भने आजभोलि प्रचारकले मण्डलीमा ठुलो इज्जत पाउन थालेको छ। यो चाहिँ परमेश्वरको राज्यको विस्तार भएको कुरा। अनि आज हाम्रो मण्डलीमा पास्टर बाबुले मात्रै सेवकाई गर्दैनन्, तर मण्डलीमा म जस्ता र कैयौँ सायद यहाँनिर यदि पास्टर मार्क मुखिया हुनुहुन्छ भने म तपाईँलाई आदर गर्दा फेरि भन्न चाहन्छु, पास्टर मार्क मुखिया जस्ता व्यक्तिहरू परमेश्वरले विश्वव्यापी रूपमा खडा गरिराख्नु भएको छ, जसले परमेश्वरको वचनलाई सठिक ढङ्गमा पूर्ण सत्यताको धरातलमा उभिएर सिकाउन सक्नुहुन्छ है त। यस कारणले गर्दा अब यस्तो ऋतु आउँदैछ जुन ऋतुहरूमा एकजना मात्रै व्यक्ति मण्डलीमा हिरो हुने दिन गयो। अब एउटा व्यक्तिले भनेको सबै कुरा हुनुपर्छ भन्ने कुरा गयो। परमेश्वरको वचनले रोमी 12 भनेको छ अरू पनि वरदानहरू छन्। मूलत नयाँ नियममा 3वटा वरदानहरूलाई क्याटेगोराइज गरिएको छ। मैले एउटा अघि नै एपिसी 4 11 12 सरी 11, 12, 13 देखि 16 सम्म नै पढ्न सक्छु, तर मुख्यतया एफिसी 4:11 एउटा वरदान हो, अगुवाहरूको एउटा दललाई परमप्रभुले खडा गर्नुभएको छ भनेदेखिलाई रोमी 12 जुन मैले खण्ड पढेँ 6, 7, 8, यो एउटा अगुवापनको एउटा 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 उदाहरण हो भनेदेखिलाई अथवा वरदानको उदाहरण हो भने मण्डलीमा जब पावलले कोरिन्थीहरूको मण्डलीलाई 12 अध्यायमा, पहिलो कोरिन्थी 12 अध्यायमा जब लेख्न थाले नि, 1 देखि 11 सम्मको खण्ड बडो मजाको खण्ड लाग्छ मलाई, जहाँ पावलले 9वटा दान अनि वरदान भएका व्यक्तिहरू पनि मण्डलीमा हुन्छन् भनिकन पावलले भने। अनि उसले क्रमैसँग 12मा, 13मा, 14मा पहिलो कोरिन्थी उसले सिकाएको छ ती वरदानहरूलाई कसरी चलाउनु, कति बेला चलाउनु, कसरी नचलाउनु, के गर्नु के नगर्नु, जम्मै कुरा सिकाएका छन्। म मण्डली परिवार तपाईँलाई एन्करेज गर्छु, जीवनमा बडो गहिरो अध्ययन गर्नुहोस्। हुन त बाइबलको सबै खण्डहरू अध्ययन गर्नुपर्छ, तर म तपाईँलाई स्ट्रङली एन्करेज गर्छु पहिलो कोरिन्थी 11, पहिलो कोरिन्थी 12, पहिलो कोरिन्थी 13 र पहिलो कोरिन्थी 14लाई बडो शब्द शब्द केलाएर तपाईँले त्यहाँनिर अध्ययन गर्नुभयो भने नि, म मण्डली परिवारलाई, यद्यपि यहाँका जना अगुवाहरू पनि हुनुहुन्छ, म आज लिडरसिपको अलिकति हाई लेभल कुरा बोल्नलाई अलिकति तयार भएर आएको थिएँ, तर मैले प्रायः कङ्ग्रिगेसन देखेको कारणले गर्दा म कङ्ग्रिगेसन बेस्ड मेसेज बोलिराखेको छु भने तपाईँले जब यो पहिलो कोरिन्थी 11, 12, 13, 14लाई अध्ययन गर्नुहुन्छ नि, अथवा रोमी 12 यो शब्दहरूलाई केलाउनुहुन्छ, अघि तपाईँले आफ्नो जिम्मेवारी आफ्नो मण्डलीमा भेटाउनुहुन्छ। त्यस पछाडि म विश्वास गर्छु यदि एउटा व्यक्तिले यो पुरा वचनलाई बुझिदियो भने नि चर्च फुट्दैन, चर्च फुट्दैन। धेरै चर्चहरू फुटेर, अगुवाहरू नमिलेर, झगडा परेर, अगुवाहरूको टाउको जुदाजुद भएर उनीहरू निस्कन पर्दैन, किनकि हरेक व्यक्तिले मण्डलीमा सेवा गर्ने फिल्डलाई भेट्छ। म यसलाई व्यापक रूपमा सिकाउन चाहन्थेँ, तर समयको अभाव छ हामीसँग। यस कारणले गर्दा म भन्छु, यो स्क्रिनमा मैले देख्दै गरेका तपाईँ महानुभावहरूलाई, वृद्ध बाबु हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, म जवान भाइ बहिनी पनि देखिराखेको छु, दाजु दिदी देखिराखेको छु, छोराछोरी पनि देखिराखेको छु भने म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, रोमी 12 को 6, 7 अनि 8 भित्र आफैलाई भेटाउनुहोस्। यो तपाईँको लागि हो, पास्टर बाबुको लागि होइन। यो पास्टर बाबुहरूले गर्ने मिनिस्ट्री बेग्लै छ। म एउटा बाइबलको शिक्षक भएको नाताले मैले गर्ने सेवकाई बेग्लै छ। हाम्रो आदरणीय अपोस्टल डेभिड जेम्सले गर्दै गर्नुभएको मिनिस्ट्रीको जिम्मेवारी प्रभुले दिनुभएको कुरा बेग्लै छ अघि। तर मण्डलीलाई दिएको काम चाहिँ यहाँनिर हो। तपाईँ एउटा अगुवा हुनुहुन्छ अनि तपाईँ अगुवा हुनुपर्छ। यो संसारलाई लिड गर्नको निम्ति तपाईँ एउटा अगुवा हुनुपर्छ। किन तपाईँ अगुवा हुनुपर्छ, कसरी तपाईँले संसारलाई लिड गर्नुहुन्छ त भन्दा म तपाईँलाई फेरि पनि भन्न माग्छु, तपाईँ पुलपिटमा उभिएर होइन, हजुर, तपाईँ पुलपिटमा उभिएर बरबराएर मात्रै तपाईँले संसारलाई लिड गर्नुहुन्न। हजुर, तपाईँले प्रार्थनाको भाग पाएर अथवा तपाईँले लिड गर्ने, अगुवाई गर्ने भाग पाएर, गिटार बजाउने भाग पाएर, हजुर, सङ्गीतको वाद्यवादन बजाउने भाग पाएर मात्रै तपाईँले सेवाकाई गर्नुहुन्न। यहाँनिर थुप्रो कुरा बताइएको छ नि। जब तपाईँको जीवनमा मत्तीको किताब उसको 5 अध्यायका कुराहरू पुरा हुन थाल्छन् नि, म यसलाई सरसर्ती पढ्न माग्छु, यसलाई व्याख्या गरिरहने समय पनि छैन हामीसँग। 5:13 हामी यसरी पढ्छौँ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। फेरि 14 भन्छ, तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। पाथीमनि त होइन, तर सामदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। 16 पदले साह्रो शक्तिशाली कुरा भन्छ। मैले तपाईँलाई आज बेलुकी सेयर गर्न खोजेको कुरा यो हो। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। याद गर्नुहोस्, परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी के हो त भन्दाखेरि मानिसहरूको सामुन्ने हाम्रो ज्योति चम्कनु र हाम्रो सुकर्म उनीहरूले देख्नु। लिडरसिपको पहिलो कुरा यहाँनिर छ। नुन हुने कुरा, ज्योति हुने कुराको बडो गहिरो, बडो यसका व्यावहारिक र सैद्धान्तिक अर्थहरू छन्। म त्यतातिर जान चाहिनँ किनकि मेरो टपिक यो होइन आज। तर मैले के भन्दैछु भन्दाखेरि म सबैलाई एउटा के कुराको उत्साह दिन खोज्दैछु यति बेला भनेदेखिलाई नि, हामी प्रत्येकको सुकर्म मानिसहरूले देख्न जरुरी छ। सुकर्म, गुड वर्क्स, गुड डिड्स, हाम्रो असल जीवन देख्न जरुरी छ। यदि इसाईको जीवनमा कसैले भनेका छन्, इसाईको जीवनमा 3वटा सी देखिँदैन। मैले यहाँनिर एउटा कुरा हजुरहरूले नबिर्सिनु होला, म यहाँ इसाईको कुरा गर्दै गर्दा म अगुवापनको धरातलमा उभिएर बोल्दैछु है त। म यहाँ के भन्न खोज्दैछु भने नि, प्रत्येक विश्वासी कहीँ न कहीँ अगुवा हो, कहीँ न कहीँ लिडर हो भनिकन भन्दैछु मैले है त। अनि त्यो लिडर जसले पुलपिट खोज्दैन, त्यो लिडर जसले मञ्च खोज्दैन, त्यो अगुवा जसले खदा र माला खोज्दैन, जसले दोसल्ला ओढाइ माग्दैन, म त्यो अगुवाको कुरा गर्दैछु। जसले कुचो र झाडु बोकेर प्रभुको सेवा गर्न सक्छ, त्यो व्यक्ति एउटा अगुवा हो। म त्यो व्यक्तिको कुरा गर्दैछु। जसले चर्चको टोयलेट पुछ्न सक्छ, म त्यो व्यक्तिको कुरा गर्दैछु, असल अगुवा हो। त्यो व्यक्तिको कुरा गर्दैछु जसले चर्चको सबै कार्यहरूमा खाना बनाउँछ, भाँडा मोल्छ, भुइँ पुस्छ, म त्यो व्यक्तिको कुरा गर्दैछु, उनी रियल अगुवा हो भनिकन भन्दैछु। धेरैचोटि हामी कुर्सीमा बसेर, मञ्चमा बसेर, पुलपिटको पछाडि उभिएर ठुला ठुला शब्दमा प्रचार गर्ने व्यक्तिलाई मात्रै अगुवा भन्ठान्छौँ, अनि त्यो चाहिँ आधा सत्य मात्रै हो। ती चाहिँ परमप्रभुले विशेष जिम्मेवारी दिएर पठाउनु भएका उहाँका के भनौँ प्रकाश बोक्ने व्यक्तिहरू पक्कै हुन्, तर उनीहरू मात्रै चाहिँ अगुवा होइनन्। समाजको हरेक वर्गमा, समाजको हरेक क्षेत्रमा, समाजको प्रत्येक कुनामा परमप्रभु परमेश्वरले प्रत्येक विश्वासीलाई यी दिनहरूमा अगुवाको रूपमा खडा गर्दै हुनुहुन्छ। तपाईँले लिड गर्न सक्नुहुन्छ कसैलाई, हजुर। अनि तपाईँले तपाईँको सुकर्म देखाउने बित्तिकै, तपाईँले सुकर्म देखाउने बित्तिकै मानिसहरूले के गर्छन् अरे? परमेश्वरको प्रशंसा गर्न थाल्छ। याद गर्नुपर्ने कुरा, हाम्रो अगुवापनको उद्देश्य, हाम्रो लिडरसिपको पर्पोज चाहिँ नि हाम्रो प्रशंसा मानिसहरूले गरून् होइन। हजुर, मेरो नाम मानिसहरूले चिनोस्, मेरो नाउँ अगाडि आओस्, मलाई वाहवाह गरोस् होइन। तपाईँ र मैले गरेको कार्यले परमप्रभु परमेश्वरको प्रशंसा हुनपर्छ। तपाईँ र मेरो जीवनले अरूलाई पुज्न थाल्नुपर्छ, मानिसहरूले येशूलाई चिन्न थाल्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ नोकरी गर्दै हुनुहुन्छ, तपाईँ व्यवसायमा हुनुहुन्छ, तपाईँ खेतबारीमा हुनुहुन्छ, तपाईँ स्कुलमा हुनुहुन्छ, तपाईँ कलेजमा हुनुहुन्छ, तपाईँको छिमेकीमा याद गर्नुहोस्, तपाईँ 10 घरहरूको बिचमा एउटा घर मात्रै प्रभु पाएको व्यक्ति हो भने तपाईँ त्यो 10 घरको निम्ति अगुवा हुनुहुन्छ, तपाईँ त्यो फ्यामिलीको, त्यो समाजको निम्ति लिडर हुनुहुन्छ। अनि लिडरले जहिले पनि अरूलाई डोर्याउने काम गर्छ सही बाटोमा। तर तपाईँको जीवनबाट सुकर्म देखिएन, तपाईँको बोली वचनमा, तपाईँको शब्दहरूमा असल बोली सुनिएन भने नि तपाईँको छिमेकीले कहिले पाउँदैन। आज दिउँसो हामी एउटा विषयमा चर्चा गर्दै थियौँ। म, मेरो श्रीमती अनि मेरो सालो, हामी तिनजना बसिकन एउटा कुरा गऱ्यौँ। आजभन्दा धेरै वर्ष अगाडि, यसलाई बडो ध्यान दिएर र बडो सकारात्मक दृष्टिले सुन्नु होला है त। आजभन्दा धेरै वर्ष अगाडि, हुनसक्छ 7, 8, 9 वर्ष अगाडि, म कुनै एउटा ठाउँको, नेपाली चर्चको कुनै एउटा ठाउँमा प्रभुको वचन बोल्नलाई मलाई बोलाइएको थियो अनि म गएको थिएँ। अनि जब म त्यहाँ गएँ, मैले एउटा स्टेटमेन्ट त्यो दिन सिकाएछु होइन, मलाई पवित्र आत्माले जे कुरा इन्सपायर गर्नुभयो त्यसको आधारमा मैले एउटा कुरा भने त्यो मण्डलीमा। मैले पुलपिटबाट के भने भन्दाखेरि, यदि यी गाउँका मानिसहरू है, त्यो चर्च चाहिँ कस्तो छ भने वरपर गाउँै गाउँ, बिचमा चर्च अनि क्रिस्चियन फ्यामिलीहरू छन्। मैले के भने भन्दाखेरि, यदि यी गाउँका मानिसहरू प्रभु येशूमा बाँचेनन् भने यसको लेखा तपाईँ मण्डली परिवार र अगुवा अथवा मण्डलीहरूले दिनुपर्छ है भनेर भन्दै गर्दा एकजना दिदी साह्रै मसँग अफेन्डेड हुनुभएछ, मसँग साह्रै चित्त दुखाउनु भएछ। अनि उहाँले धेरै लामो समयसम्म मेरो कुरा अहिले पनि गर्नुहुन्छ अरे। उहाँले भन्नुहुन्छ अरे, सन्तोष भाइले त्यो दिन हामीलाई न्याय गर्नुभयो, उहाँले भन्नुभयो कि हाम्रो कारणले गर्दा चाहिँ गाउँ बाँचेन भने हामीले प्रभुलाई न्याय दिनु, प्रभुलाई लेखा दिनुपर्छ। मलाई त्यो दिन त्यसो भन्दाखेरि र उहाँको पछि कमेन्ट सुन्दा कता कता नमज्जा त लाग्यो, ओहो मैले त्यो दिन गलत त सिकाइनँ कि गाउँले प्रभु नपाउनुमा इसाई परिवारको के छ र भूमिका। तर आज म तपाईँलाई एउटा कुरा भन्छु, जस्तै आज म मेरो श्रीमतीसँग दिनभरि जसो हामी प्रार्थनामा, बातचितमा थियौँ, अध्ययनमा थियौँ, अनि मेरो सालो पनि आइपुगेछ, हामी बात मार्यौँ नि, एउटा कुरा पत्ता लाग्यो आजको दिन। अनि मलाई प्रभुलाई मैले धन्यवाद दिएँ। एउटा के कुरा पत्ता लाग्यो भने नि, त्यो गाउँमा भएको इसाई, त्यसमाथि पनि अगुवापन गर्दै गरेको इसाईको बोली वचनले नि त्यो गाउँमा यति नराम्रो प्रभाव परेको रहेछ है। ती इसाईहरूले नि गाउँको बारेमा बोलेको शब्द, बोल्न नहुने शब्दहरू है, गाउँलेहरूलाई अब यस्तो घिनलाग्दो घिनलाग्दो शब्दहरू, यिनीहरू चाहिँ शैतानहरू हुन्, यिनीहरू चाहिँ भूतहरू हुन्, यिनीहरू चाहिँ बोक्सीहरू हुन्, यिनीहरू चाहिँ अरूलाई दुःख दिनेहरू हुन्, यिनीहरू चाहिँ जडियाहरू हुन् भन्ने शब्द उनीहरूको कानमा पुगेकोले गर्दा नि जीवनमा उनीहरू नि इसाई बन्न मन नपराउने मोडमा आजसम्म पनि छन्। मैले भन्न खोजेको कुरा के हो भने नि, तपाईँ र मैले गाउँ छिमेकमा देखाउँदै गरेको सम्बन्ध, हाम्रो सामाजिक जीवन कस्तो छ हो। हामी आत्मिक रूपमा चर्च आउँछौँ, हालेलुया भन्छौँ, प्रेज the lord भन्छौँ, हाम्रो भाषाहरू छ, हामीलाई सिकाइएका छन्। चर्चमा आउँदा जय मसीह भन्नुपर्छ, हालेलुया भन्नुपर्छ, हजुर अङ्ग्रेजी जानी नजानी भए पनि प्रेज the lord भन्नुपर्छ। हजुर इसाई हुने बित्तिकै अङ्ग्रेजी शब्दहरू आफै जन्मेको मैले देखेको छु, अनि कुनै सही हुन्छन् कुनै गलत हुन्छन्, ठिक छ। हाम्रो चर्चभित्रको इसाई जीवन, इसाई सामाजिकरण राम्रै देखिन्छ, तर गैर इसाईसँग जसले प्रभु येशूलाई पाएको छैन उनीहरूसँग हाम्रो जीवन कस्तो देखा पर्दैछ, हाम्रो बोली वचन कस्तो देखा पर्दैछ। अनि मैले अघि भन्दै थिएँ, इसाईको जीवनमा तीनवटा सीले, एउटा इसाई अगुवाको जीवनमा तीनवटा सीले साह्रो मजाको भूमिका खेलेको हुँदो रहेछ। एउटा सी भन्छ तपाईँको क्यारेक्टर।
हाम्रो चरित्र कस्तो छ? हजुर, तपाईँ मेरो चरित्र कस्तो छ? चर्चभित्र होइन, चर्चभित्रको चरित्रको कुरा गरेको होइन। चर्चभित्र त 100 जना मानिस छ भने 100 जना मानिस स्वर्गदूत भन्दा पनि धर्मी र पवित्र देखिन्छ। यद्यपि हामी स्वर्गदूत होइनौँ, परमेश्वरले त्योभन्दा माथि राख्नु भएको छ। मैले यो टर्म तपाईँलाई बुझाउनको लागि चलाएँ। तर चर्चभित्र त सबैजना पवित्र देख्छौँ, सबैजना एउटै शब्दमा शब्द मिलाएको देख्छ। तर चर्च बाहिर संसारमा हामीले हरेक दिन जिउने, तपाईँको अफिसमा, तपाईँको घरमा, तपाईँको जीवनमा हाम्रो एउटा सी कस्तो छ? क्यारेक्टर, क्यारेक्टर। हाम्रो चरित्र ठिक हुन जरुरी छ मेरो प्रियहरू, यदि हामीले समाजलाई लिड गर्नु हो भने। दोस्रो कुरा, यो अलिकति गाह्रो शब्द छ कतिको लागि, हामी कन्भिक्सन भनेर भन्छौँ। कन्भिक्सन भनेको चाहिँ के हो भन्नुहोस् त? आफूले एकदम दृढसँग विश्वास गरेको कुरा। हजुर, तपाईँ र मैले पक्रेको विश्वासलाई कन्भिक्सन भनेर भन्छौँ हामी बुझ्ने भाषामा। हाम्रो कन्भिक्सनमा हामी कतिको जिएका छौँ, ख्रिस्ट येशूको वचनको आधारमा कतिको जिएको छौँ, उहाँले दिनुभएको वचनको गाइडलाइनमा हामी कतिको जिएका छौँ, या त परिस्थिति अनुसार हामीले वचनसँग खेलबाड गरेका त छैनौँ, परिस्थिति अनुसार हामीले वचनसँग सम्झौता त गरेका छैनौँ, परिस्थिति अनुसार भइहाल्छ भनेर हामी ती मानिसहरू जस्तै त जिएका छैनौँ। उनीहरूले जे भाषा बोल्दैछ तपाईँ त्यही भाषा त बोल्दै हुनुहुन्न। आज कोरोनाको डर मानिसहरूले बोल्दैछ, तपाईँ पनि त्यही डर बोल्दै हुनुहुन्न के? तर तपाईँले फियर होइन, फेथ बोल्नुपर्छ। तपाईँले डर होइन, उनीहरूमा विश्वास हाल्नुपर्छ। तपाईँले भन्नुपर्छ येशू ख्रिस्टले मात्र जीवन दिनुहुन्छ, येशू ख्रिस्टमा मात्रै चङ्गाइ छ, आओ हामी तिम्रो लागि प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ कोरोना भाइरस भन्दा चाहिँ नि टिबी भन्छ, ट्युबरक्लोसिस जो क्षयरोग भन्छौँ हामी नेपालीमा, टिबीको पनि एमडिआर भन्ने एउटा सिम्टम्स हुन्छ। एमडिआर भनेको चाहिँ मल्टी ड्रग रेसिस्टेन्ट भन्छ। मल्टी ड्रग रेसिस्टेन्ट भनेको चाहिँ उसलाई कुनै दबाईले पनि काम गर्दैन। मैले कैयौँ एमडिआर को शिरमा हात राखेर तेल लगाएर ख्रिस्ट येशूको नाममा प्रार्थना गरेको छु। अनि एमडिआर को भाइरस चाहिँ नि, तपाईँलाई याद छ, एमडिआर को भाइरस चाहिँ नि कोरोनाको भाइरस भन्दा 9 गुणा ज्यादा शक्तिशाली छ भनेको छ मेडिकली। कोरोना भाइरस भन्दा एमडिआर टिबीको भाइरस चाहिँ 9 गुणा शक्तिशाली छ। तर मेरो जीवनमा गवाई छ, मैले कैयौँ व्यक्तिको शिरमा येशू ख्रिस्टको नाउँ अनि रगतमा शिरमा हात राखेर प्रार्थना गरेको छु। ती एमडिआरहरू निको मात्रै भएनन्, तर ती एमडिआर पेसेन्टहरू आज परमेश्वरको सेवाकाई गरिराखेका छन्। मेरो प्रियहरू, डराउनु पर्दैन, डराउनु पर्दैन मेरो प्रियहरू। आज संसारले डरको भाषा बोल्दैछ, संसारले अभावको भाषा बोल्दैछ, संसारले गरिबीको भाषा बोल्दैछ, संसारले आतंकको भाषा बोल्दैछ, संसारले चित्कार गर्दैछ। तर तपाईँले मैले एउटै भाषा बोलौँ, विश्वासको भाषा बोलौँ। हाम्रो सुकर्म देखोस् उनीहरूले, हामीले गरेको प्रार्थना देखोस्, हामीले परमप्रभुमा भर परेको भरोसा देखोस्, अनि भन्होस् तिम्रो परमेश्वर साँच्चै जिउँदो रहेछ, तिम्रो येशू ख्रीष्ट साँच्चै जीवित रहेछ भन्न थाल्छन् मानिसहरूले। मेरो प्रियहरू, हामीले सही जीवन जिउन थाल्यौँ भनेदेखि। त्यस कारणले गर्दा मत्ती 5:13, 14, 15, 16 शक्तिशाली वचन तपाईँको जीवनमा पुरा भएको होस् भन्ने आज म भन्न चाहन्छु। हाम्रा सुकर्महरू मानिसहरूले देखुन्, हाम्रा नुनको स्वादहरू पाउन् मानिसहरूले, हामीभित्र बलेको ज्योति देखुन्। अनि एउटा कुरो याद गर्नु होला, ती मानिसहरू अन्धकारमा छन्। अन्धकारले ज्योतिलाई कहिले जित्दैन, अन्धकारले ज्योतिलाई चिर्दैन, तर एउटा ज्योति बल्यो भने सम्पूर्ण अन्धकारलाई चिरिदिन्छ, जितिदिन्छ अन्धकारलाई। सानो ज्योतिमा त्यति ठुलो क्षमता छ मेरो प्रियहरू। मैले आजसम्म अन्धकारले ज्योतिलाई जितेको देखेको छुइनँ, तर ज्योतिले जहिले पनि अन्धकारलाई जितेको देखेको छु। यस कारणले गर्दा तपाईँ र म भित्र ज्योति छ, त्यो ज्योतिको नाम येशू ख्रीष्ट हुनुहुन्छ। हामी देखाउँ त्यो ज्योतिलाई, बालौँ त्यो ज्योतिलाई, ज्योति बोलाउँ, ज्योति बालौँ, ज्योति बोलाउँ, ज्योति बालौँ, ज्योति बोलाउँ, ज्योति बालौँ। हामी ज्योति देखाउँ, हामी नुनको स्वाद देखाउँ, नुनको काम देखाउँ। अनि हाम्रो अगुवापनमा तीनटा सी मध्ये मैले दुईटा भने, एउटा सी क्यारेक्टर, एउटा सी कन्भिक्सन, अर्को सी चाहिँ भनिन्छ क्राइस्ट लाइकनेस, यानि कि ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै। मैले भने, म रिपिट गर्दैछु, ख्रिस्ट जस्तै, तपाईँ र म ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै। अनि तपाईँलाई एउटा कुरा पनि भनिदिउँ, एउटा व्यक्तिलाई ख्रिस्ट जस्तै बनाउनको निम्ति, एउटा व्यक्तिलाई ख्रिस्टको जस्तै नापमा पुर्याउनको निम्ति एफिसी 4:11 जहिले पनि भूमिका खेल्छ। त्यो चाहिँ हो प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षकले भूमिका खेल्छ। फाइभ फोल्ड मिनिस्ट्रीलाई, पञ्चदलीय सेवकाईलाई हाम्रो सेवकाईमा हामीले स्वागत गर्नुपर्ने हुन्छ है त।
हामी एउटा व्यक्ति मात्रै हिरो हुन सक्दैनौँ। पास्टर मात्रै हिरो हुने जमाना गयो, अब टिचर मात्रै भयङ्कर सिकाउन सक्नेहरू मात्रै बाठे हुने जमाना गयो। सबै प्रचारक, अगमवक्ता र प्रेरितलाई परमेश्वरले ख्रिस्ट जस्तै बनाउनको लागि, मण्डलीलाई ख्रिस्ट जस्तै बनाउनलाई प्रयोग गर्दै हुनुहुन्छ भने रोमी 12 को 7वटा वरदान, जो आज म शब्द शब्द तपाईँलाई सिकाउन सक्दिनँ, कुनै दिन समय पायो भने सिकाउँला, तर रोमी 12 को 6, 7, 8 अनुसार 7वटा वरदान तपाईँको जीवनमा देखा परोस्। तपाईँ कसैले अगमबानी गर्न सकोस्, तपाईँ कसैले सेवा गर्न सकोस्, तपाईँ कसैले कसैलाई शिक्षा दिन सकोस्, कसैले तपाईँहरूमध्ये कसैले कसैलाई अर्ती दिन सकोस्। अनि धेरै मानिसहरूले दिनहरूमा परमेश्वरको राज्यको लागि मुठी खोलिराखेका छन्, दिइराखेका छन् हृदयबाट। त्यो पनि एउटा वरदान हो, जो कसैले दिन सक्दैनन्, भएर पनि दिँदैनन्, तर धेरैले नभइकन पनि दिन सिकेका हुन्छन्। उनीहरूमा त्यो वरदान आएको होस्। तपाईँहरूमध्ये कतिजनाले म्यानेजमेन्ट गर्ने, लिडरसिप गर्ने वरदान पाउनु भएको छ, त्यसलाई चलाउनुहोस्। तपाईँहरूमध्ये कतिले मर्सी मिनिस्ट्री गर्न सक्नुहुन्छ, हस्पिटलमा सेवकाई पुर्याउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, रोगी बिरामीलाई हेर्न सक्नुहुन्छ, राहत दिन सक्नुहुन्छ। तर म भन्छु, राहत दिने क्रममा ढोल नपिट्नु होला, फोटो खिचेर फेसबुकमा नहाल्नु होला, भिडियो बनाएर ती मानिसहरूको तमासा नदेखाउनु होला। बाइबलले यसो नगर्नु भनेर हामीलाई अनुमति पनि दिएको छ मेरो प्रियहरू। यस कारणले गर्दा म तपाईँलाई अब एक दुईवटा वचन भनिकन म अन्त पनि गर्न चाहन्छु। अनि लिडरसिपकै बारेमा भविष्यमा पनि कुनै दिन समय हाम्रो आएछ र प्रोग्रामले यो मौका दिनुभएछ भनेदेखिलाई हामी चर्चा परिचर्चा गरौँला। म ज्यादातर तीनवटा अघि बढ्न चाहन्छु। म तीनवटा वचन खोल्न चाहन्छु। पहिलो वचन हुनेछ पहिलो कोरिन्थी 4:1। अनि म विशेष गरिकन पहिलो कोरिन्थी 4:1 पढ्दै गर्दा म मेरो अति प्रिय पास्टर मित्रहरू जो यहाँ हुनुहुन्छ, मेरा कतिजना दाजुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, कतिजना मेरा समकक्षीहरू पनि हुनुहुन्छ र कतिजना सायद एमर्ज हुँदै गर्नुभएका, thank you, तपाईँले स्क्रिनमा वचन लेखिदिनु भयो पहिलो कोरिन्थी 4:1 म मेरो विशेष गरी आदरणीय पास्टर बाबुहरू तपाईँलाई यो वचन डेडिकेट गर्न चाहन्छु। मेरो हृदयबाट मलाई भएको कुरा यो हो, तपाईँ अगुवाहरू जसले वर्षौंदेखि प्रभुको खेतमा काम गर्दै हुनुहुन्छ, बिना शर्त निस्वार्थ प्रभुको काम गर्दै हुनुहुन्छ, आज म तपाईँलाई रेकग्नाइज गरिकन भन्न चाहन्छु, म एउटा उन्माद, म एउटा इमर्जिङ लिडरको रूपमा तपाईँको सेवकाईलाई रेस्पेक्ट गर्दै तपाईँले गर्नुभएको दुःख, तपाईँले ख्याउनु भएका ती तपाईँका खुट्टाका जुत्ता र चप्पलहरू, तपाईँले ती भत्ती पोल्दै तपाईँले हिँड्नुभएका पैताला नयाँ बाटो, नयाँ गोरेटोमा धेरै मानिसहरूलाई डोराएको छ, अझै डोराएको होस् भनिकन म तपाईँको जीवनमा अगमबानी बोल्न चाहन्छु। मेरा अगुवाहरूलाई, मेरो जातिको अगुवाहरूलाई कसैले औँला नउठाएको होस्। परमप्रभुले राख्नुभएका मेरा अगुवाहरूको जीवनमा कसैले गलत कुरा भन्न नपाएको होस्, तर उनीहरूको जीवन चाहिँ ओ शाखा थराबा सन्दलेबे पवित्र आत्मा धन्यवाद। पहिलो कोरिन्थी 4:11 बताएको जस्तै भएको भनिकन यति बेला पढ्न चाहन्छु। पहिलो कोरिन्थी 4 ख्रिस्टका सेवकहरू र परमेश्वरका रहस्यका कारिन्दाहरू सम्झोस्। हजुर, म दुईटा कुरा यहाँबाट बताउन चाहन्छु। मानिसहरूले तपाईँ र मलाई बुझ्दै गर्दा येशू ख्रिस्टको सर्भन्टको रूपमा, सेवकको रूपमा सम्झोस्। अनि अङ्ग्रेजीलाई यो शब्द मैले पढाएँ, दुईटा कुरो यहाँबाट भने मैले, servants of Christ and stewards of mysteries of God. बडो मजाको पद छ तपाईँ र मेरो, तपाईँ र मलाई परमेश्वरले दिनुभएको बडो मजाको स्थान छ, बडो मजाको नियुक्ति छ मेरो प्रियहरू। पहिलो कुरा त तपाईँ र म जीवित येशू ख्रिस्टका सेवकहरू हौँ। कति मजाको शब्द अघि, उहाँका सेवकहरू हौँ। दोस्रो छ तपाईँ र म परमेश्वरको रहस्यका हामी कारिन्दाहरू हौँ, स्टिवर्डहरू हौँ। कस्तो मजाको कुरा, उहाँले नि वर्षौंदेखि छुपाएर राख्नु भएका रहस्यहरूलाई जोगाएर राख्ने हामी उहाँका कारिन्दाहरू हौँ, उहाँका कारिन्दाहरू हौँ, उहाँका हामी स्टिवर्डहरू हौँ, उहाँको भण्डारे हौँ हामी। यस कारणले गर्दा आज बेलुकी म भन्न चाहन्छु, आज बेलुकी भन्न चाहन्छु म, हाम्रो यो चिनारीलाई दुष्टले, कुनै मानिसले, कुनै घटनाले, कुनै परीक्षाले, कुनै बाधाले, कुनै पापले नमेटिदिएको होस्, तर हामी 1 कोरिन्थी 4:1 शक्तिमा सधैँ उभिन सकौँ है त। दोस्रो वचन, सेकेन्ड कोरिन्थियन्स, दोस्रो वचन, दोस्रो कोरिन्थी 2 अध्यायमा म तपाईँलाई डोर्याउन चाहन्छु है त। दोस्रो कोरिन्थी 2:17, दोस्रो कोरिन्थी 2:17। हालेलुया। दोस्रो कोरिन्थी 2:17 बडो सठिक शब्द चलाएको छ। किनकि धेरैजनाले जस्तै हामी परमेश्वरको वचनलाई व्यापार गर्ने होइनौँ। धेरैजनाहरू जस्तो, बाइबलले दुःख लाग्दो कुरा भन्छ, धेरैजना जस्तो हामी परमेश्वरको वचनलाई व्यापार गर्ने होइनौँ, तर निष्कपट मानिस जस्तै, निष्कपट मानिस जस्तै, परमेश्वरबाट पठाइएको जस्तै र परमेश्वरको सामुन्ने हामी ख्रिस्टमा बोल्दछौँ। हालेलुया। बडो मजा लाग्छ मलाई। हामी सेवकहरूलाई नि व्यापारी नसम्झोस् है त। यो सन्दर्भमा मलाई एउटा सन्दर्भ याद आयो। मलाई लिडरसिप टपिक साह्रो मनपर्छ अनि म यो बारेमा अध्ययन अनुसन्धान गर्ने गर्छु, अझै पनि गरिराखेको छु। अनि मभन्दा अग्रज अथवा प्रभुले धेरै वर्षदेखि चलाउनु भएको अगुवाहरूलाई पनि यो विषयमा कहिलेकाहीँ एउटा सेमिनार अथवा कुनै एउटा ट्रेनिङ सेसन चलाउने मौका मैले पाएको छु थुप्रो ठाउँहरूमा। अनि यो कुराको निम्ति प्रभुलाई धन्यवाद दिन्छु। म एक समयमा मेरो अफिसमा, मेरो स्कुलको अफिसमा म लिडरसिपको बारेमा नै अध्ययन गर्दै थिएँ। अनि अध्ययन धेरै भएपछि म अलिकति थाकेको अवस्थामा म मेरो कुर्सीमा पल्टिराखेको थिएँ। अनि बडो व्यावहारिक ढङ्गमा मसँग पवित्र आत्मा बोल्नुभयो क्या एउटा विषयमा। सुन्नुहोस् है, एउटा विषयमा बोल्नुभयो पवित्र आत्मा। अनि त्यो विषय चाहिँ के थियो भने नि, लिडर के हो, लिडर के हो। अनि सरसर्ती मैले जीवनमा कहिले नबिर्सिने गरी एउटा अगुवाको चित्रण मलाई पवित्र आत्माले दिनुभयो है त। अनि यो बाइबलबाट होइन, मैले यो मतलब कुनै स्क्रिप्चरसँग रिलेट गरेर यसलाई जोड्न सकिएला त्यो एक ठाउँमा छ, तर व्यवहारिक शब्दलाई मैले हेरेँ, LEADER। यहाँ कतिजना अगुवाहरू हुनुहुन्छ, म तपाईँलाई यो कुरा भन्दैछु। LEADER, leader, 6वटा लेटर छ यसमा। अनि मैले सुन्दै गएँ पवित्र आत्माको आवाज, अनि उहाँले मलाई के बताउनु भयो भने लिडरको फुल फर्म बताउनु भयो। तपाईँलाई सिकाउनको लागि मात्रै मैले भन्दैछु है त। एलबाट नि एउटा लिडरले सबैभन्दा बेसी चाहिँ मानिसको कुरा सुन्नुपर्ने कुरा क्या, लिडरको एलबाट चाहिँ लिसन, लिसन। तपाईँले कतिले लेख्न सक्नुहुन्छ तपाईँको व्यावहारिक प्रयोगको लागि, लिसन। अनि सुन्ने कुरामा चाहिँ हामीले एउटा लिडरले सबैभन्दा पहिला त परमेश्वरको आवाज सुन्नुपर्छ। परमेश्वरको आवाज नसुनी हामीले लिडरसिप गर्न सक्दैनौँ। दोस्रो कुरा, उसले मानिसको कुराहरू सुनिदिनु पर्ने हुन्छ। एउटा अगुवाको रूपमा उसले घन्टौँ मानिसको कथा, व्यथा, दुःख सुनिदिनु पर्ने हुन्छ। अनि आज म अगुवालाई यो पनि भन्न चाहन्छु, एउटा लिडरको रूपमा धेरैचोटि हामीले अरूको आलोचना पनि सुन्नुपर्ने हुन्छ। हाम्रो विषयमा गरिएका नकारात्मक टिप्पणीहरू सुनेर त्यसलाई घुटुक्क निलेर पचाउनु पर्ने पनि हुन्छ है त। अनि यो सुन्ने क्षमता चाहिँ लिडरसिपमा सबैभन्दा पहिला आउँछ। सुन्ने क्षमता चाहिँ, सुन्ने क्षमता कहिलेकाहीँ सुन्न पर्ने कुरा पनि सुनिन्छ, नसुन्न पर्ने कुरा पनि सुनिन्छ, कहिलेकाहीँ आफ्नै बारेमा गरिएको ताजुब लाग्दो कुरा पनि सुनिन्छ, अचम्म लाग्दो कुरा पनि सुनिन्छ। आफूले गर्दै नगरेका कुराहरू मानिसहरूबाट सुन्न पर्दाखेरि बडो अचम्म लाग्छ हामीलाई। तर पनि मलाई परमप्रभुले भन्नुभयो एलबाट लिसन, लिसन। अब आयो ई। ईबाट मलाई परमेश्वरले के सिकाउनु भयो भने नि, जहिले पनि एउटा लिडरले अरूलाई एन्करेज गर्छ। एन्करेज, लिडरसिपको पहिलो काम चाहिँ हो एन्करेज गर्नु, अरूलाई उत्साह दिनु, अरूलाई जहिले पनि उत्साह दिनु, कहिले पनि अरूलाई तल झार्नु होइन। एबाट मलाई परमप्रभुले सिकाउनु भयो, एबाट अङ्ग्रेजीमा AFFIRM, affirm भन्छ। अफर्म भनेको चाहिँ कसैलाई स्याबासी भन्नु, कसैलाई तैँले राम्रो गरिस् है भनेर उत्साह दिनु हो। तर उत्साहभन्दा ठुलो हो यो अफर्म चाहिँ, LEA। अनि डीबाट उसले जहिले पनि अरूलाई डाइरेक्ट गर्छ, निर्देशन गर्छ, तिमी यता जानुपर्छ, यसो गर्नुपर्छ भनिकन उसको जीवनमा डीले जहिले पनि भूमिका खेल्छ, डाइरेक्ट है त। अब आयो फेरि ई, LEADE। अनि ईबाट मलाई परमप्रभुले के सिकाउनु भयो भने नि, एउटा लिडरले जहिले पनि ईबाट अरूलाई, उसको फलोवर्सहरूलाई इक्विप अथवा एम्पावर गर्छ। इक्विप भनेको उसलाई तालिम दिएर हुन्छ कि उसलाई सिकाएर हुन्छ कि उसलाई बलियो र सशक्त बनाउँछ, एम्पावर गर्छ। अनि फाइनली आरबाट चाहिँ नि यो पाँचवटा काम गर्दा पनि यदि कसैको जीवनमा काम भएन भने अनि आरबाट चाहिँ मलाई भन्नुभयो तिमीले रेब्युक गर्नुपर्छ, कसैलाई गाली पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हप्काउनु पर्ने हुन्छ। LEADER यानि कि लिसन, एन्करेज, अथवा a leader listens, he always encourages, affirms, directs, equips or empowers। अनि फाइनली त्यतिले पनि कहिलेकाहीँ काम गरेन भने are for rebukes, उसले कसैलाई हप्काउनु पनि पर्ने हुन्छ। तर म त्यसरी बसिराखेको थिएँ, परमेश्वरले यसको ठ्याक्कै उल्टो पनि एउटा मलाई अर्थ दिनुभयो क्या। यो वचनसँग मिल्छ। जस्तै अघि हामीले के पढ्यौँ भन्दाखेरि दोस्रो कोरिन्थी 2:17बाट हामी परमेश्वरको वचनको व्यापार गर्नु हुँदैन। Thank you so much for writing. परमेश्वरको वचनको व्यापार गर्नु हुँदैन। तर परमप्रभुले नै मलाई ठ्याक्क त्यहाँ एउटा अचम्मको कुरा के दिनु भयो भने नि, LEADER लिडरलाई नि यदि तपाईँले एललाई झिकेर डी र डीलाई झिकेर अगाडि ल्याउनु भयो भने नि LEADER चाहिँ नि DEALER dealer पो हुँदो रहेछ। अनि यो चाहिँ व्यापारिक टर्म हो, डिलर भनेको चाहिँ हजुरको नि, डिलर भनेको चाहिँ सिधै भनेको व्यापारी भनेको, एक हिसाबले डिल गर्ने मान्छे। अघि लिडर डिलर, हजुर अघि LEADR हुँदा त राम्रो सुन्दै थियो, अब लिडर चाहिँ के भयो, DEALER dealer भइदियो। हिजो आज थुप्रो प्रकारको डिलरहरू जन्मेका छन्। यो भन्दै गर्दा दुःख त लाग्छ, तर सुन्नु पनि पर्छ हामीले र यस्तो कुराबाट सतर्क पनि हुनु पर्छ। अनि डिलर चाहिँ के रहेछ भन्दा नि, उसले चाहिँ सबैभन्दा डीबाट चाहिँ डिल गर्छ पहिला, उसले कारोबारमा नि कारोबार गरिहाल्छ, बातचित गरिहाल्छ। डी कसरी भन्दाखेरि उसले चाहिँ डिल्स गर्छ, he deals ईबाट इकोनोमिकली, यस्तोको हिसाब उसले लगाइहाल्छ, मैले कति पाउँछु, मेरो भाग कति हो, मैले यो गरेबाट के पाउँछु, त्यसो गरेबाट के पाउँछु, मेरो नाफा के हुन्छ। सेवाकाईमा पनि उसले डिल्स इकोनोमिकली, एबाट अकर्डिङ टु, एलबाट लेटेस्ट अहिलेको भर्खरको हुँदै गरेको, DEAL ईबाट deals economically according to latest, ईबाट entrepreneurship, आरबाट rate. हजुर, deals accordingly, sorry, deals economically according to latest entrepreneurship rate, यानि कि वर्तमान बजार भावलाई हेरेर उसले कारोबार गर्न थालिहाल्छ, फाइदा हेरिहाल्छ उसले। त्यो चाहिँ परमेश्वरको अगुवा होइन। पैसाको फाइदा हेर्ने, मलाई कसैले केही पो दिन्छ कि, मलाई कसैले केही पो म पाउँछु कि भन्ने उद्देश्यले लोभमय भएर, अभिलाषामय भएर गर्ने सेवकाई चाहिँ सेवक होइन, ऊ चाहिँ डिलर हो। He is not a leader, he is a dealer. He deals economically according to latest entrepreneurship rate. Entrepreneurship भनेको चाहिँ बजार भाउ अथवा बिक्रीको कुराहरू गरेको नि, व्यापारको कुरा गरेको, बिजनेसको कुरा गर्छ उसले। नो, बाइबलले स्पष्ट भन्छ, हामी धेरैजना जस्तो वचनको व्यापार पनि गर्दैनौँ। तर तीनवटा कुरा अघि मैले दुईटा भने, पहिलो कोरिन्थी 4:1बाट सर्भेन्ट्स अफ क्राइस्ट, ख्रिस्टको सेवक, stewards of mysteries of God, परमेश्वरको रहस्यको कारिन्दा। यहाँ तीनवटा कुरा देख्छौँ। मेन अफ सिन्सिरिटी, यानि कि निष्कपट मानिस, सिन्सिरिटी भएको मान्छे, इमान्दारिता भएको मान्छे, मेन अफ सिन्सिरिटी चौथो कुरा, सरी तेस्रो कुरा। चौथो कुरा कमिसन्ड बाई गड, परमेश्वर आफैले पठाउनु भएको, हामी त्यस्ता अगुवाहरू हुनुपर्छ। र अन्तिममा having given the ministry by the grace or the mercy of God. याद गर्नुपर्ने कुरा के हो भने नि, हामी चाहिँ यस्तो सेवक हुनुपर्छ जसको सेवकाई चाहिँ परमेश्वरको दयाद्वारा पाएका छौँ हामीले।
हाम्रो आफ्नै हिसाबले होइन, हामी आफै नै जान्ने भएर होइन। किन भन्दाखेरि कसैले भनेको छ, leadership should be best with the encounter of the Lord, with the Lord. है, अगुवापन चाहिँ जहिले पनि प्रभुसँगको मुठभेडबाट हुनुपर्छ, हाम्रो इन्टलेक्चुअल मुठभेडसँग होइन। हाम्रो दिमागले के भन्छ, हाम्रो माइन्डले के भन्छ, त्यसको आधारमा परमेश्वरको सेवक हुँदैन। परमेश्वरको सेवकाई गर्ने व्यक्तिहरू, चाहे तपाईँले अघि रोमी 12 को 7वटा वरदानमा काम गर्नुहोस्, तपाईँ पहिलो कोरिन्थी 12 को 1 देखि 11 को वरदानमा काम गर्नुहोस्, या तपाईँ एफिसी 4 को 11 को वरदानमा काम गर्नुहोस्, कुनै पनि वरदान चल्दै गर्दा, मिनिस्ट्री अफिस चल्दै गर्दा, मोटिभेसनल गिफ्ट्सहरू चल्दै गर्दा, या त मोटिभेसनल गिफ्ट्स भनेको रोमी 12 अध्यायको कुरा गरेको मैले, या त gifts of the Holy Spirit, या त मेनिफेस्टेसन गिफ्ट चल्दै गर्दा तपाईँको जीवनमा यो 5वटा कुरा देखिनै पर्छ। तपाईँ ख्रिस्टको सेवक जस्तो हुनैपर्छ, तपाईँ परमेश्वरको रहस्यको कारिन्दा हुनपर्छ। जे पाए त्यो बोल्ने, जे पाए त्यो सिकाउने, हजुर आफूलाई मन लागेको कुरा परमेश्वरको प्रकाश भन्न पाइँदैन हामीले, तर परमेश्वरले राख्नुभएको रहस्यलाई बुझ्न खोज्नु, पवित्र आत्मालाई सोध्नु र उहाँबाट थाहा पाउन जरुरी छ। हामी मेन अफ सिन्सिरिटी, निष्कपट इमान्दारी मानिस हुन जरुरी छ, परमेश्वरद्वारा पठाइएको जस्तै हुन जरुरी छ र उहाँको अनुग्रह र कृपाद्वारा सेवकाई पाएको हुँ मैले भनेर बुझ्न जरुरी छ। मेरो क्षमताले, मेरो तरिकाले, हजुर हामी धेरैचोटि तरिकाले सेवकाई गर्न खोज्छौँ, तरिकाले, मेथड भन्छौँ नि हामी जसलाई। तर मिठो कुरा के छ भन्दा नि, God always anoints the person, not method. उहाँले तरिकालाई कहिले पनि अभिषेक गर्नुहुन्न, उहाँले व्यक्तिलाई अभिषेक गर्नुहुन्छ। दाउदले तरिका चलायो, घुएत्रो चलायो, त्यो तरिका थियो, तर परमेश्वरले घुएत्रो र ढुङ्गाले कहिले पनि अभिषेक गर्नु भएन, अभिषेक चाहिँ दाउदले गर्नुभएको थियो। हजुर, अनि अभिषेकको कारणले गर्दा मेथड चल्यो, तर मेथडको कारणले गर्दा अभिषेक चलेन। तरिकाले सेवकाई हुँदैन। मेरो मण्डली, तपाईँलाई म आज उत्साह दिन चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। तपाईँ यदि मण्डली फुटाएर यदि कसैले आफ्नै सेवकाई गर्छु, म यही तरिकाले गर्छु फलानु जस्तै हुँदैन। तपाईँको जीवनमा यदि यो 5वटा गुण पुरा भएको छैन, अघि मैले भनेको 3वटा सी के के थियो? क्यारेक्टर, कन्भिक्सन, तपाईँले विश्वास गरेको कुरा पक्रिनु भएको, तपाईँले प्रभुको सेवकाई गर्न सक्नुहुन्न। किनभने मैले भने तरिकाले हुँदैन। ए म फलाना जस्तै बोल्न सक्छु त, म फलाना जस्तै सिकाउन सक्छु त, म फलाना जस्तै छु त, अरे म के कम होइन। तपाईँको जीवनको बोलावट फरक हुन सक्छ। त्यस कारणले गर्दा परमेश्वरले मेथडलाई होइन व्यक्तिलाई अभिषेक गर्नुहुन्छ। जस्तो कि उहाँले गिटारलाई होइन गिटारिस्टलाई अनोइन्ट गर्नुहुन्छ। गिटारलाई हामी अभिषेक गर्दैनौँ, तर गिटार बजाउनेमा अभिषेक आयो भने उसले फरक तरिकाले बजाएर परमेश्वरको आराधना गर्न सक्छ। गिटारै मात्रै बजाएर पनि आराधना हुँदैन, गीतै मात्रै गाएर पनि परमेश्वरको आराधना हुँदैन। तर उहाँले गिटारलाई होइन गिटार बजाउनेलाई अभिषेक गर्नुभएको छ भने त्यो बजाउने व्यक्ति फरक हुन सक्छ। उसले उसको धुनद्वारा परमेश्वरको महिमा मात्र हुन्, परमेश्वरको मानिसहरूले वाह वाह मात्रै उसकोबाट पाउने होइन मात्र होइन, तर परमेश्वरको महिमा हुन्छ सबैभन्दा पहिला। किनभने हामीले अघि नै मत्ती 5 अध्यायबाट हेरिसकेका छौँ कि उहाँले कसरी हाम्रो सुकर्म मानिसहरूमा देखोस् र मानिसहरूले परमेश्वरको प्रशंसा गरोस् भन्ने उहाँ चाहनुहुन्छ। फाइनली मैले तपाईँलाई जे कुरा सिकाएँ, यदि मैले तपाईँहरूलाई बोल्दै गर्दा कसैलाई अफेन्ड गरेँ भने म अलिकति स्ट्रेट फरवर्ड बोल्ने व्यक्तिको रूपमा जानिन्छु। म आफै पनि त्यसरी नै तयार भएर म एउटा अगुवा हुँ, फगत म एउटा अगुवा हुँ, परमेश्वरको खेतबारीमा म वचनलाई सिकाउने काम गर्छु। अनि मलाई परमेश्वरले सिक्न दिनुभएको कुरा अन्तमा के हो भने म लिडर्सहरूलाई पनि म एन्करेज गर्न चाहन्छु। A true leader always defends the truth. अघि एउटा सत्य अगुवाले जहिले पनि सत्यताको बचाव गर्छ, तर उसले अरूको फिलिङ्सलाई डिफेन्ड गर्दैन। अरूले के सोच्छ, के भन्ला, अथवा अरूले कुरा मन पराउँछ कि पराउँदैन उसको चासोको विषय हुँदैन, तर परमेश्वरको वचनले के भन्छ त्यसलाई उसले जहिले पनि डिफेन्ड गर्छ। म फेरि पनि भन्न चाहन्छु, a true leader always defends the truth but not the feelings of the people. मानिसको भावनालाई उसले डिफेन्ड गर्दैन, तर परमेश्वरको सत्यतालाई उसले डिफेन्ड गर्छ। आज मैले परमेश्वरको सत्यताको बारेमा बोल्ने प्रयास गरेँ। म यदि अर्कोपल्ट समय पाएछु र फेरि पनि आउने मौका पाएछु भनेदेखिलाई रोमी 12 को 7, 8 र 9 को 9वटा मोटिभेसनल गिफ्ट, जसलाई अनुग्रहको वरदान पनि भनिन्छ, जसलाई प्रेरक वरदानहरू पनि भनिन्छ, जसलाई पिताको वरदान पनि भनिन्छ है त। पिताको वरदान एफिसी 4:11 लाई यीशु ख्रीष्टको वरदान, अनि पहिलो कोरिन्थी 12:1-11 को वरदानलाई चाहिँ पवित्र आत्माको वरदान भन्छौँ हामी। यसरी यो क्याटेगोराइज गरेर पनि हामी हेर्न सक्छौँ। र समय पाएछ भने तपाईँलाई 9वटा, सरी नौवटा होइन, मलाई माफ गर्नुहोस्, 7वटा वरदान, मैले गलत बोलेँ अघि, 7वटा वरदानको बारेमा पनि हामी चर्चा गर्छौँ। या त म नै आउनु पर्छ भन्ने कुरा होइन, म हरेकलाई एन्करेज गर्छु, कमसे कम पहिलो कोरिन्थी 12 को 6, 7 र 8 बताइएको 7वटा वरदान गहिरो गरी अध्ययन गर्नुहोस्, त्यो वचनमा मेडिटेट गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। कसैले भनेको छ नि है, संसारमा हजारौं किताबहरू छन् जो पढ्दाखेरि त्यो लेख्ने लेखक, मेरोमा यहाँनिर कैयौँ किताबहरू छन्, तर यो लेख्ने कुनै पनि किताबको लेखकसँग हाम्रो भेट हुँदैन। त्यो किताब पढ्दै गर्दा त्यो लेख्ने लेखक, त्यसको अथरसँग हाम्रो बातचित हुँदैन। तर संसारमा बाइबल मात्रै यस्तो एउटा किताब हो जुन किताब पढ्दै गर्दा नि यो लेख्ने अथर, यो लेख्ने लेखक हामीसँग हुनुहुन्छ, किनकि उहाँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। यस कारणले गर्दा मैले तपाईँलाई सिकाउनु पर्दैन या त कसैले सिकाउनु पर्दैन। पहिलो यूहन्ना 2:26 ले 27, 26, 27 ले पहिलो यूहन्ना 2:26, 27 शक्तिशाली कुरा भन्छ, अभिषेकले तिमीलाई सिकाउनुहुन्छ। पवित्र आत्मासँग जिउन सिक्यौँ भनेदेखिलाई उहाँले नै हामीलाई सिकाउनुहुन्छ। म एन्करेज गर्छु, रोमी 12:6, 7, 8 बताइएको 7वटा वरदानको बारेमा अध्ययन गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्, प्रभु यसमा मेरो भूमिका कहाँ छ, मैले के खेल्नु पर्ने, म कहाँ उभिनु पर्ने, पवित्र आत्मा तपाईँलाई बताउनुहुन्छ। जुन पास्टर अगुवाहरू हुनुहुन्छ, म तपाईँलाई एन्करेज गर्छु, एफिसी 4:11 खोल्नुहोस् अनि प्रभुलाई सोध्नुहोस्, प्रभु म अब कुन चाहिँ सेवाकाईमा बढी होमिनु पर्ने, apostolic, prophetic, evangelistic, pastoral or teaching, यो 5वटा मध्ये म केमा तिख्रिनु पर्ने, मलाई इमान्दार हुन दिनुहोस्। अनि हामी 5वटा वरदानमा पनि काम गर्न सक्छौँ एज अ फङ्सन, तर हाम्रो जुन चाहिँ सार्प गिफ्टिङ हो, अघि पावल पनि 3वटामा काम गर्थे। पावल एउटा शक्तिशाली शिक्षक थिए, उनी शक्तिशाली प्रचारक थिए, उनी शक्तिशाली अगमवक्ता थिए, तर पावल सरी प्रेरित थिए उनी। 3वटा कुराहरूमा हामी देख्न सक्छौँ ज्यादातर। अघि पावलले भनेको छ प्रेरित, प्रचारक अनि शिक्षक। त्यस कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ वरदान हो, तपाईँ हामीलाई प्रभुले जे को लागि बोलाउनु भएको छ त्यसको आधारमा उभिन सकौँ र हाम्रो जातिलाई है हामीले सही बाटोमा डोर्याउन सकौँ। बाटो, सत्य र जीवन हो भन्ने येशूसँग हामी हिँडाउन सकौँ, येशूलाई चिनाउन सकौँ। हाम्रो नाम, हाम्रो मर्यादा, हामी के छौँ र को हौँ को चिनारी होइन, तर येशू ख्रिस्टलाई चिनाउन सकौँ र हाम्रो जातिलाई ईश्वरको छहारीमा, ईश्वरको चरण कमलमा सधैँ दण्डवत गर्ने एउटा आराधक, एउटा आराधनाको पुस्ता खडा गर्न सकौँ भन्ने कामनासहित आजको निम्ति यो मौका दिनुभएको लागि आदरणीय प्रेरित दाजु डेभिड जेम्सलाई, जो युएसमा हुनुहुन्छ, यहाँलाई लगायत सम्पूर्ण यस ग्रुपका एडमिन सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको वचनलाई म यहीँ राख्दै तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। हामी केही समय आँखालाई बन्द गरौँ अनि यो प्रार्थनालाई गर्नेछौँ। परमेश्वर पिता, तपाईँले दिनुभएको बडो सठिक अनि बडो सुदृढ वचनको लागि धन्यवाद। म आफै पनि यो वचन सुन्दै गर्दा अझ आशिषित थिएँ प्रभु, किनकि तपाईँले मसँग बोल्नु भएको छ। मेरो नेतृत्वलाई पनि तपाईँले ब्लेस गर्नुभयो। आज जतिजनाले प्रभु यो वचनलाई सुनेका, रोमी 12बाट, एफिसी 4बाट, यता पहिलो कोरिन्थी 12बाट, यता पहिलो कोरिन्थी 4बाट, पहिलो प्रभु दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 4बाट अनि दोस्रो कोरिन्थीको खण्डहरूबाट हामीसँग बोल्नु भएको लागि धन्यवाद प्रभु। हामी जहाँ उभिन पर्छ, जे गर्नुपर्छ, हामी जसरी तपाईँले हामीलाई प्रयोग गर्नुहुन्छ तपाईँको राज्य विस्तारमा हामी प्रयोग हुन सकौँ र तपाईँले दिनुभएको अभिषेक अनुसार हामी जिउन सकौँ भनी प्रार्थना गर्दै सबै अनुग्रह चाहन्छौँ र यो टिमलाई, यो जुम फेलोसिपलाई सधैँ भइराखेको छ, यहाँलाई आशिष दिनुहोस् भन्दै अनुग्रह आशिष चाहन्छौँ माया गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्।
आउनुहोस्, हामी जोरदार ताली बजाएर हाम्रो गुरुबालाई धन्यवाद दिन्छौँ आजको शक्तिशाली वचनको लागि।
Thank you, Jesus.
साँच्चीकै आज हामीले हाम्रो जीवनमा, दैनिक जीवनमा अनि हामीले चाहिने वचन, एकदमै हामीले शक्तिशाली वचन हामीले सुनेका छौँ र यो वचनद्वारा परमेश्वरलाई महिमा भएको होस् र हामी साँच्चै सबैजना आशिषित भएका छौँ। र यतिखेर म ढिला नगरिकन हाम्रो गुरुबाले अस्ति बोल्दै गर्नुहुँदाखेरि इन्टरनेटको समस्याले गर्दाखेरि अनि अड्किरहेको थियो, तर आज चाहिँ एकदमै हामीले क्लियर सुन्न पाएका छौँ। अनि आगामी दिनहरूमा पनि हजुरको समयको हामी अपेक्षा गर्छौँ, हजुरले हामीलाई समय दिनुहुन्छ भनेर हामी विश्वास गरेका छौँ।